आज अर्को बाढी आएको छ। यहाँनिर म संस्कृति पार्क, ओसो पार्क, BP park सबै ठाउँ एकैचोटि आएको। बाढी आइरहेको रहेछ, घटिसकेको छ यो बेला। घुम्न आउने चाहिँ अलिक थोरै थोरै छ, बाढी आएको कारणले होला। फ्लावर ब्रिजमा छु। अब म तल्लोपट्टिबाट यो बाढी आएको देखाउने छु। कस्तो खतरा पानी पनि झरेको रहेछ। पानी परेर बाढी आएर होला मान्छेहरू पनि यहाँनिर घुम्न आउने खासै छैन। कस्तो बाढी आएको छ भनेर म यहाँ तल देखाउन लागिरहेको छु। यस्तो बाढी आइरहेछ। फ्लावर ब्रिज माथि छ, कुहिरो लागेको छ, निकै रमाइलो भएको छ यो ठाउँ। के राम्रो देखेको छ यहाँनिर। यो अगाडिपट्टि देखिरहेको रक गार्डेन हो। यो अब यही 8 गते ओपनिङ हुँदैछ। धरान उपमहानगरपालिकाले हस्तान्तरण गर्दैछ। पानी परेर होला, कुहिरो पनि लागिरहेको अवस्था छ। यस्तो राम्रो ठाउँ छ। म आज चाहिँ अलिक माथिसम्म पनि जानेछु र यो देखाउनेछु। यस्तो रमाइलो वातावरण छ, कुहिरो लागेको, चिसो पनि छ, तर घुम्न आउने मान्छेहरू चाहिँ थोरै थोरै नै हुनुहुन्छ यहाँनिर। श्रमदान 2 वर्ष पुगेको उपलक्ष्यमा भोलि यहाँ कार्यक्रम हुँदैछ। त्यो भएर यहाँनिर बनाउँदै गरेको यो स्टेजहरू।
यहाँ बाँध्दै गर न, म खुट्टा।
कुहिरो लागेको छ, निकै रमाइलो बनेको छ, तर घुम्न आउनेहरू चाहिँ कम्ती हुनुहुन्छ, किनभने यहाँनिर पानी परेको छ। यो मितेरी पुलमा पनि पानी यसरी गएछ, यो पिल्लरभन्दा उता नै पानी गएको देखिन्छ। यस्तो छ अगाडिपट्टि रक गार्डनको यो चिल्ड्रेन प्ले ग्राउन्ड छ। अगाडिपट्टि तयारी छ गार्डनको लागि सबै कुरा। पानीले चाहिँ यस्तो भएको रहेछ। माथि अझै राम्रो छ। म आरा धरानसम्म पनि आज जानेछु। यो एकदमै राम्रो देखेको कारणले गर्दा मलाई पनि माथिबाट पनि देखाउनु मन लाग्यो कस्तो छ भनेर। म यहाँबाट निस्केर केही क्षण माथि आरा धरानतर्फ पनि जानेछु। अब म यहाँबाट माथि आरा धरानतर्फ जाँदैछु। स्टेज बनाउने काम हुँदैछ भोलिको लागि, भोलिको कार्यक्रमको लागि। पखुवा खोलामा श्रमदानको 2 वर्ष पुगेको उपलक्ष्यमा कार्यक्रम हुनेछ भने त्यसपछि यहाँ आएर अरू कार्यक्रम चाहिँ बाँकी यहाँ हुनेछ। त्यो भएर यहाँ बनाउँदै गरेको अवस्था छ। कुहिरो लागेर एकदमै
अन्त श्रमदान गरेर आएको। ल बारे यो कुकुर त
कुहिरो लागेको छ। यस्तो राम्रो भएको छ आज साँझमा यो ठाउँमा कुहिरो लागेको छ, चिसो छ। चिसो भए पनि म यहाँनिर घुम्न लागिरहेको छु। मलाई पनि मजा लागेर म आएको। यहाँ काम गर्दै हुनुहुँदो रहेछ। यस्तो चिसोमा पनि काम गरिराख्नु भएको रहेछ।
यस्तोमा झन् जाँगर आउँछ।
यस्तोमा झन् जाँगर आउँछ, पसिना आउँदैन, आनन्द हुन्छ।
हामीलाई इन्तजार हुँदैन।
मगनदेले चाहिँ जति डाँडा डाँडा छ उति एकदम डाँडामा राम्रो हुने रहेछ।
यसो गऱ्यो।
यहाँबाट अलिक माथि माथि जानेछु। उहाँले बनाउनु भएको यो गार्डन हो, कति राम्रो छ। यस्तो काम गरिराख्नु भएको छ उहाँहरूले।
भयो भाइ,
के हो मान्छे?
म यहाँदेखि माथि जाँदैछु। संस्कृति पार्क जाने मेन गेटमा आइपुगेको छौँ। यहाँनिर चाहिँ नमस्कार है, नमस्कार। यहाँ हाम्रो म्याक्सजी हुनुहुन्छ, हाम्रो रामजी पनि हुनुहुन्छ।
हेलो हेलो हेलो, त्यसलाई रोक्यो भने पनि
यहाँ तपाईँहरूले भनिदिनुहोस् न, यो त फुटेको थियो भनेर भनेको थियो, के चाहिँ खास भएको चाहिँ के रहेछ बुझिहाल्नु।
होइन, फुटाएको पुरानो रहेछ कि ऊ त्यस्तो रहेछ।
फुटाएको?
अनि त्यो चाहिँ त्यत्रो पाइपले कहाँ जान्छ त?
ए ओके ओके, हजुर, यो थोत्रो चाहिँ नि हजुर, यसरी नयाँ लाउनु भएको, अब नयाँ लाउने।
ए हाम्रो पाइप यो हो, यहाँ हेऱ्यो अनि पछि धोका नहोस् भनेर नि। कहाँ यहाँ मोटा हेर्नु नि, यहाँ यो हेर्नु नि, कहाँ यो कहाँ त्यो भने यो त 50वटा हात्ती माथि चढाउँदा पनि के हुँदैन नि त।
तेरिको ल, यसको यहाँ थिकनेस चाहिँ हेर्नुपर्छ। त्यो त कहाँ कहाँ प्लास्टिकको। हो हो हो, ठिक छ। यो अब लाउनु हुने।
लगाइसक्यो,
ए यहाँ मुनि फिट भइसक्यो, यहाँ फिट भइसकेर अब पानी पनि पसिसक्यो, तयार भइसकेपछि अब भोलि चाहिँ पुर्ने।
भोलि पुग्ने। ए यो बा कहीँ लिकेज हुन्छ कि भनेर चेक गरेर पर्खेको, पानी गइरहेछ।
ल चेक गर्नुलाई पर्खिनु भयो। ए ओके ओके ओके। तपाईँ पनि यहाँनिर आउनुभएछ, अनि तपाईँ चाहिँ विशेष
विशेष यही हेर्नको लागि हो।
यो हेर्नुलाई दसैँ तिरेर यो हेर्न आउनुभएको?
कार्ड छ।
ल म एकछिन माथि गएर आउँछु। ल हस्। यहाँनिर
नमस्कार है।
नमस्कार। यहाँनिर यो बिगारेर पनि बनाएको रहेछ। पुरानो पाइप थियो र पाइप नयाँ लगाइसकेर भित्र लगाइसकेर पुरिसकेको अवस्था छ। अनि यसमा लिकेज छ कि छैन भनेर पर्खिँदै हुनुहुन्छ। यहाँनिर बिरुवा पनि ल्याइसकेको रहेछ, यति राम्रो बिरुवा। आज रमाइलो चाहिँ के छ भने यहाँनिर पुरा कुहिरो लागेको छ। त्यही भएर मलाई यो ठाउँ देखाउनु मन लागेको, योदेखि माथि जानु मन लागेको मलाई। यहाँ गेट चाहिँ यस्तो खतरा छ बिचमा। अहिले यहाँनिर म यो संस्कृति पार्कको गेटबाट माथि जाँदैछु। यो समदान चौतारा बनाउँदै गरेको, यहाँ माटोहरू पनि ल्याइसकेको छ। अब यो माथि बिरुवाहरू रोप्ने हुन्छ होला। यहाँ ढङ्गहरू ल्याएर मिलाउँदैछ, काम भइरहेको छ। आज सबैभन्दा राम्रो चाहिँ यहाँनिर कुहिरो लागेको छ। कुहिरो लागे पनि घुम्ने मान्छे चाहिँ थोरै हुन्छ। यो कुहिरो लागेकै कारणले म घुम्न आएको, तर पनि मलाई यस्तो माथि माथि जानु मन लाग्दैन। अस्ति पनि मैले मेरो एउटा ब्लगमा भनिसकेको थिएँ, अहिले चाहिँ सर्प धेरै निक्लिन्छ, त्यो भएर भयङ्कर डेन्जर लाग्छ मलाई त्यो चाहिँ। त्यो भएर म खास जान्दिनँ, तर पनि कुहिरो लागेको कारणले म यहाँ आएको छु। यस्तो राम्रो लागेको छ मलाई हेर्नुमा। यहाँनिर समदान चौतारा बन्दै गरेको अवस्थामा चाहिँ यति राम्रो बनेको छ। म चाहिँ यहाँभन्दा माथि अगाडि जाँदैछु। अघि भयङ्कर कुहिरो लागेको थियो, अहिले चाहिँ हटेको छ। म कुहिरो लागिन्जेलसम्म यहाँनिर आन्टीहरूले चिया दिनुभएको थियो, चिया खान थालेँ बसेर। त्यो भएर कुहिरो पनि कम्ती भइहाल्यो। अघि चाहिँ मलाई यो खिच्नु मन लागेको थियो धेरै हुँदाखेरि, अहिले कम्ती भइसकेको छ। अघि पुरै यो ढाकेको थियो कुहिरोले, मैले देखिरहेको थिएँ। अन्नपूर्ण क्षेत्र हो संस्कृति पार्कको। यो चाहिँ पानी परेपछि चाहिँ यो ठाउँ यति रमाइलो देख्छ। अब यो अहिले त यस्तो देख्छ भने पछि यो बोट बिरुवा, फलको बोट बिरुवाहरू सबै बोट बिरुवाहरू ठुलो भएपछि फुलहरू फुल्न थालेपछि त कति राम्रो देख्ने होला। त्यो परिकल्पना, त्यो कल्पना गर्न सकिन्छ। कल्पना गर्दाखेरि रमाइलो महसुस हुन्छ। तर यो यस्तो राम्रो सुन्दर बनाउने हातहरू चाहिँ तपाईँ हामी सबैजना हो। तपाईँले हेरिराख्नु भएको छ भने तपाईँहरूको पनि यो मिहिनेत हो। मैले हरेकपल्ट ब्लग बनाउँदा भन्ने गर्छु। यता पनि छ, यो माथि यो मौनता क्षेत्र। मौनता क्षेत्रमा म चाहिँ अहिले गइनँ, त्यहाँनिर चाहिँ भोलितिर जान्छु उज्यालोमा। अहिले अँध्यारो भइसकेको छ। म यहाँ केही समय चाहिँ यहाँनिर आराधनामा बिताउने छु, किनभने यहाँ कुहिरो लागेको छ। घुम्न आउने चाहिँ एकदमै कम्ती हुनुहुन्छ होला, एक दुईजना मात्रै, तर पनि केही छैन। आहा, पहिलोचोटि म यस्तो बेलामा है, कोही पनि नभएको बेलामा मलाई राम्रो लाग्यो खिच्नको लागि चाहिँ। यहाँ यस्तो छ, आराधनामा म पसिसकेको छु अहिले। यहाँनिर यसरी यो भुइँमा यसरी लगाइसकेको छ, त्यो इन्टरलक हो। माछा यहाँभित्र छ, मैले अस्ति पनि देखाएको थिएँ। यहाँ माछै माछा चाहिँ रातो रातो माछा देखिन्छ। यिनीहरू माछा हो यो पोखरीमा। रातोदेखि बाहेक सेतो माछा पनि छ। अनि यहाँ सबैभन्दा ठुलो चाहिँ यहाँनिर चाहिँ रातो कुद्दैछ, हिँड्दैछ, तैरिँदैछ, पौडिँदैछ। यहाँनिर अब म भित्रको दृश्य पनि देखाउँछु, किनभने आज सजिलो चिसो भएर होला, पानी परेर होला, यहाँनिर चाहिँ घुम्न आउनेहरू चाहिँ कोही पनि हुनुहुन्न। त्यो भएर मलाई सहज पनि भयो यहाँनिर यहाँको दृश्य देखाउनुको लागि र खिच्नको लागि। यहाँनिर पारिपट्टि यो ग्याबिन समदानबाट बनाएको ग्याबिन हो, यस्तो छ। यो ग्याबिनको कारणले यो आरा धरानलाई बाढी आउनबाट, बाढीले क्षति पुर्याउनबाट बचाएको छ। यहाँनिर यो ग्याबिन बनाएको हो समदानबाट। यो पानी चाहिँ ओभरफ्लो नै भइसक्यो। यो चाहिँ हाइड्रो पावरको लागि हो, तल सहर गेटको छेउमा भएको हाइड्रो पावरको लागि, त्यहाँबाट बिजुली निकाल्नको लागि यो त्यहाँ लगेको एउटा ड्याम बनाएर लगेको हो पानीलाई।
म यसलाई पनि माथिबाट अलिकति देखाउनेछु। यो हाइड्रो पावरको लागि हो। यहाँबाट ओभरफ्लो नै भइसकेको छ। यस्तो जान्छ। यहाँनिर बाढी आएर यस्तो भइसकेको रहेछ। काम हुँदैछ र यो क्षेत्रमा पानीमा कोही पनि जानु नजाउनु भनेर यहाँनिर छेकेको पनि छ। म पनि गइनँ, टाढोबाट म देखाउन लागिरहेछु। बाढी यहाँनिर आइरहेछ र यसलाई बचाउनुको लागि चाहिँ ड्यामहरू बनाएको छ। यो श्रमदानबाट बनाएको ड्याम हो। अगाडिपट्टि देखिरहेको यो ट्याङ्की हो खानेपानीको, 2,70,000 लिटरको। हर्का साम्पाङ सपोर्ट कमिटी युके र पिस फाउन्डेसन युकेले बनाइदिएको धरान र धरानवासीको लागि पिउने पानीको लागि बनाएको ट्याङ्की हो। त्यस्तो चाहिँ पानी परेछ, पानी परेर पनि एकदम रमाइलो छ। कोही नभए पनि यो ठाउँ एकदम रमाइलो देखेको छ। तर यस्तो माथि माथि चाहिँ म जाँदिनँ, रात परेको कारणले म गइनँ। साँझ परिसकेको छ, म यहीँबाट फर्केँ। अब तल जाँदैछु। यो ठाउँलाई हेर्दै हेर्दै देखाउँदै तल जाँदैछु। यहाँनिर हाम्रो नगर प्रहरी भाइहरू नै छ, घुम्दैछन्, विद्यालयको भाइहरू।
होइन, निस्केको आउँदैन अनि निस्क्यो नि एकछिनमा।
तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छैन भने अहिले शीतल पनि छ अनि एकदमै राम्रो पनि छ, ग्रिनेरी सबैभन्दा चाहिँ कुहिरो लागेको छ। तपाईँहरू बेलुका आउनु सक्नुहुनेछ। यो बेला चाहिँ निकै राम्रो छ, कम्तीजना पनि छ अनि गर्मी पनि छैन। त्यसै पनि यस ठाउँमा त्यस्तो गर्मी हुँदैन, अहिले झन् गर्मी छैन। यो बिरुवाहरू तपाईँ हामीले रोपेको बिरुवाहरू सप्रेको छ। अब यो पानी पाउन थाल्यो, रेनी सिजन सुरु भयो, यो झन् राम्ररी सप्रिनेछ, सप्रिरहेको छ। यस्तो राम्रो छ घुम्नको लागि। तपाईँहरू परिवारसँग आउन सक्नुहुनेछ, तपाईँ एक्लै पनि इभिनिङ वकमा भनेर पनि आउन सक्नुहुनेछ यति राम्रो ठाउँमा। खासै यहाँनिर यो बाढीले खासै त्यस्तो क्षति भएको देखिँदैन, निकै बुझेर नै बनाएको देखिन्छ सबै यो संरचनाहरू। यस्तो छ यहाँको बोट बिरुवाहरू। यहाँ एउटा यस्तो खाले फुल्छ, यो चाहिँ पानीको छेउमा हुन्छ भनेर मैले सुनेको थिएँ। यो चाहिँ यस्तो त्यसो मैले यो देखाइदिइरहेको छु वरिपरिको दृश्यलाई। निकै रमाइलो छ। साँझ परिसक्यो, अहिले कुहिरो चाहिँ हट्यो, अघि धेरै थियो यहाँ माथि, अहिले यहाँ माथि चाहिँ छैन, तल तल चाहिँ छ। अब यो उहाँ हेर्नु आउनुभएको बिरुवाहरू कस्तो भयो भनेर उहाँले पानी पऱ्यो के हुन्छ कि भनेर उहाँले हेर्नु आउनुभएको रहेछ। उहाँ बिरुवातिर जानुभयो, म चाहिँ तल फर्किँदैछु। माथि गए पनि हुने हो उहाँसँग, तर म गइनँ, रात परिसकेको छ। त्यो भएर मैले यहाँको बिरुवाहरू चाहिँ देखाइरहेको छु। यो तपाईँहरूले नै रोप्नु भएको बिरुवाहरू। यो बगर थियो, कसैलाई पनि लाग्थेन यो यस्तो हुन्छ भनेर, मलाई पनि लाग्थेन, किनभने मैले प्रत्यक्ष देखेको ठाउँ हो यो। बिरुवाहरू उम्रिन्छ जस्तो पनि लागेको थिएन, तर अहिले मलाई देख्दा मलाई आफू पनि अचम्म लाग्छ, यस्तो राम्रो हुँदो रहेछ, गऱ्यो भने के हुँदैन भन्ने कुरा मलाई आफूलाई पनि फिल भयो। यहाँनिर बगर थियो भनेर चाहिँ नदेख्नेहरूले चाहिँ अहिले देख्दाखेरि चाहिँ पताउँदैन पनि, त्यस्तो खाले नै भयो यो ठाउँ एकैचोटि। सबै श्रमदानबाट र दाताहरूको सहयोगबाट, अनि श्रमदाताहरू जो हुनुहुन्छ तपाईँहरू पनि हुनुहुन्छ, जो तपाईँ धरानमा हुनुहुन्छ तपाईँहरू त आउन सक्नुहुन्छ यो ठाउँलाई हेर्नको लागि निम्ति, र धरानदेखि बाहिर जो तपाईँहरू हुनुहुन्छ जसले यहाँ मिहिनेत गर्नुभयो तपाईँहरूलाई पनि मैले यो जानकारीको लागि चाहिँ मैले यो भ्लग बनाइरहेको छु, किनभने तपाईँहरूको मिहिनेत खेर गएको छैन। यो तपाईँहरूले नै काम गर्नुभएर तपाईँहरूले गर्नुभएको श्रमदानबाट यहाँनिर हजारौँ हजार यहाँनिर घुम्नको लागि यहाँ आउनुहुन्छ यो ठाउँमा। यो चाहिँ तपाईँहरू सबैको then हो, तपाईँहरू सबैको मेहनत हो। यहाँ माथि कुहिरो लागेको रहेछ, निकै राम्रो देखेछ। मैले अलिअलि यहाँ देखाएँ, कुहिरो लागेको छ पुरै, त्यो भएर रमाइलो पनि देखेको छ। म बिस्तारै फर्किँदैछु, यहाँबाट तल झर्दैछु, किनभने यो रमाइलो देखेको ठाउँ छ। यहाँबाट जाँदैछु। यहाँ अहिले भर्खर हामीले सुनिहाल्यौँ, यो मुनि पानी लिकेज भएको थियो, पड्केको थियो, पाइप पनि पातलो थियो र अहिले यो परिवर्तन गरिसकेको छ मेन इन्ट्रान्समा, मेन गेटमा। अब भने म फर्केको यहाँ आइपुगेँ, निस्किँदैछु बाहिर। त्यो राम्रो छ यहाँ। यहाँनिर धेरैले प्रतीक्षा गरेको रक गार्डेन कहिले ओपनिङ हुन्छ, कहिले ह्यान्डओभर हुन्छ। ओपनिङ हुँदाखेरि आउनको लागि धेरैले प्रतीक्षा गरिरहेछ, धेरैले सोधेको हुन्छ, अनि धेरैलाई थाहा पनि छ 8 गते भनेर। 8 गतेको पर्खाइमा रहनु हुनेहरूको लागि चाहिँ खुसीको खबर। यो यति राम्ररी सचेत धरानी समूहले बनाएर सिँगार्दै गरेको अवस्था हो। दिन नजिक आउँदैछ ओपनिङ हुने दिन, घुम्न आउने एउटा गन्तव्य थपिँदैछ। म अब घुमेर फेरि रोज गार्डनमा आइपुगेको छु। म रोज गार्डनभित्र पनि म केही समयसम्म खिच्नेछु। यहाँनिर हाम्रो दिदी अनि भेना हुनुहुन्छ, काम गरिराख्नु भएको छ अहिले पनि। कति बजीसम्म बस्नुहुन्छ?
यहाँ बसिन्छ के अरे अब जाने।
जानुहुने? ए हजुर
हजुर, अब जाने हजुर, अब यो थन्कोमन्को गरेर चाहिँ जाने।
हजुर। यो चाहिँ अनि कति घन्टादेखि गर्नुभएको यो यति राम्रो बनाउनु भएको छ, घाँस पनि काट्नुभयो पुरै?
आज घाँस काट्ने कार्यक्रम पनि भयो, उता अरू काम पनि भयो होइन।
हजुर हजुर।
त्यसको साथसाथै घाँस काट्ने भयो। हामी 11:30 बजेदेखि हजुर, म चाहिँ यहीँ लागेको, अनि दिदी चाहिँ माथि, विष्णु चाहिँ माथि पनि गयो, अनि फेरि आएर जोइन भयो
दिनको 11:30? हजुर। ए दिदीहरू चाहिँ माथि लाग्नु भएको थियो? हजुर। जस एकदम राम्रो बनाउनु भएको छ, काटेर झन् राम्रो देखियो पनि।
हो नि। अहिले चाहिँ अब यो
तपाईँहरूले एकदम मिहिनेत गर्नुभएको छ। उहाँहरूले दिदी अनि भेना हुनुहुन्छ, यहाँ मिहिनेत गर्नुहुने चाहिँ उहाँहरूले नै यो बगैँचा चाहिँ उहाँहरूले नै बनाउनु भएको। सुरुदेखि उराट लाग्दो ठाउँलाई उहाँहरूले यस्तो राम्रो बनाउनु भएको छ। उहाँहरूको मेहनत, उहाँहरूको लगानी हाम्रो लागि उहाँहरू।
यो धरानको लगानी,
हजुर
धरानलाई बनाइदिएको सबैको हो धरानको।
हजुर
फेरि
हजुर, हामी सबै धरानीहरूको लागि बनाइदिनु भयो।
हेर्नको लागि, यहाँनिर बास्ना सुँघ्नको लागि, बास्ना खानको लागि सबैलाई
हजुर हजुर हजुर, यस्तो राम्रो बनाइदिनु भएको छ उहाँहरूले। यो माटो पनि उहाँले झारपात पनि निकाल्नुहुन्छ, मलको लागि जम्मा पार्दै हुनुहुन्छ। मैले यहाँबाट देखाएँ। उहाँहरूले यो अन्नपूर्ण क्षेत्रको यो संस्कृति पार्कमा उहाँहरूले नै यसरी मिहिनेत गरेर यो बोट बिरुवाहरू यत्रो ठुलो बनाउनु भएको छ। घाँसहरू पनि एकदम राम्रो काटेर मिलाउनु भएको छ। यो उहाँहरूको मेहनत हो।
धेरै नहाल्नुपर्छ कि आज। यो चाहिँ भइरहेछ त्यहीँ उयो खाली छ कि ए त्यहाँ पनि रहेछ, अर्को ठाउँ सार्यो। अब भोलि गरमलाई यो माथि रहेछ आज परेको।
दिदी आफ्नै घरको लागि यस्तो नै उहाँहरूले मिहिनेत गर्नुहुन्छ आफ्नो कामको लागि। यहाँ घुम्न आउनेहरूलाई चाहिँ मैले देखाइनँ, किनभने आज पानी परेर होला, मौसम पनि एकदमै राम्रो छ अनि सबैजना चिसो भएको हुनाले घर घरमै होला, घुम्न आउनुभएको छैन होला। तर पनि यो ठाउँ चाहिँ यस्तो राम्रो छ। मैले आज अवसर पनि मिल्यो मलाई यहाँ तपाईँहरूलाई देखाउनुको लागि। खाली हुँदाखेरि यो ठाउँ कस्तो हुन्छ भनेर देखाउनुको लागि अवसर मलाई मिलेको छ। यो यति राम्रो ठाउँ हो, साँझ पर्दै गएको छ। मलाई पनि यो ठाउँ राम्रो लाग्छ। अब खाली हुँदा यसरी देखाउने अवसर चाहिँ हतपत मिल्दैन उज्यालोमा, आज मलाई मिल्यो।
बनाउनेहरू पनि यहाँनिर धमाधम काम गरिरहेको अवस्था छ। यहाँनिर बनाउँदैछ। भोलि यो श्रमदान गरेको 2 वर्ष पुगेको उपलक्ष्यमा मेयर साहबले चाहिँ कार्यक्रम राख्दै हुनुहुन्छ भोलि। अनि त्यो कार्यक्रमको लागि यहाँ स्टेज बनाउँदै गरेको अवस्था हो। हाइड्रो पावर यहाँनिर छ। हाइड्रो पावर चाहिँ सुरु भएको छैन, तर पनि छैन कि छ थाहा भएन मलाई, यो बन्द छ। त्यसैले मैले यसको बारेमा के पनि भन्न सकिनँ। तर पानी चाहिँ माथि मैले अघि देखाएँ ओभरफ्लो भइरहेछ। यहाँ सरसफाइ पनि गरेको छ, फुलहरू पनि रोपेको छ, यति राम्रो सफा गरेको छ। म यहाँनिर खोलामा जान्छु अलिकति। यस्तो खोला आएको छ यहाँनिर। त्यसले त यहाँनिर चाहिँ बगाउँछ जस्तो छ, यता त बगाउँदैन होला, सानो नै छ। तर यो बगाउने गरी नै ठुलो हुन्छ यो खोला। पहिलाको साल आउँदाखेरि चाहिँ बगाउने गरी नै आएको थियो। अँध्यारो भइसकेको छ। एकपट्टि यो रोज गार्डन छ, यति राम्रो। यहाँनिर पानीको फोहोरा छ, यस्तो रमाइलो छ भने। अर्कोपट्टि रक गार्डन छ। रक गार्डन चाहिँ एकदमै तयारी सजी सजाउ छ, विभिन्न यो भौतिक कुराहरू बनाएर सजी सजाउ छ। बिचमा मिचेरी पुल छ भने यहाँ खोला बगेको छ। खोला पनि डेन्जर आइरहेछ, तर बगाउँछ जस्तो चाहिँ देखिँदैन। यो पुल राखिसकेपछि चाहिँ मजा आउँछ यो ठाउँमा पनि हिँड्नको लागि। अहिले भने म यतातिर जाँदैछु यहाँनिर। आज मात्रै हो यो समय, यो बेलासम्म कोही पनि नभएको बेला चाहिँ आज पहिलोचोटि मैले देखिरहेको छु। हामी मात्रै छौँ यहाँनिर।